नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। आज तपाईँहरू सामु चाहिँ म एउटा हाम्रो सुन्दर सुदूरपश्चिमको कुराहरू लिएर आएको छु। सुन्दर सुदूरपश्चिम, हाम्रो सुदूरपश्चिम धनगढी महेन्द्रनगरतिर चाहिँ किडनीको बिरामीहरूको चाहिँ सङ्ख्या एकदम बढेको छ हैन। किडनीको सङ्ख्याहरू मान्छेहरू एकदम बढेको छ। अब के कारणले होला, कसो होला, त्यो कुराहरू पनि हामीले निकाल्दैछौँ। एक त अब त्यहाँनिर चाहिँ जस्तै सेतीमा डायलिसिस सेन्टर छ हैन, डायलिसिस भइरहेछ। त्यस्तै महाकालीमा पनि डायलिसिस भइरहेछ। साथसाथै हाम्रो नवजीवन हस्पिटलमा यो सुदूरपश्चिम इन्टरनेसनल डायलिसिस सेन्टर भनेर चाहिँ हामीले खोलेको छौँ। त्यो चाहिँ अब लगभग 2 वर्ष जति भइसक्यो, सबैलाई अवगतै छ। हाम्रो सुदूर पश्चिम वासीहरूलाई धेरैलाई थाहै भएको कुरा हो कि त्यहाँ मृगौला सेवा हामीले विगत 8 वर्षदेखि प्रदान गर्दैछौँ। साथसाथै डायलिसिस सेवा पनि विगत 2 वर्षदेखि प्रदान गरेका छौँ। अहिले 6 महिना अगाडिदेखि चाहिँ गभर्मेन्टको फ्री कोटा, जुन गभर्मेन्टको फ्री कोटा लिएर चाहिँ गभर्मेन्टको फ्री कोटा भनौँ न, फ्रीको जुन डायलिसिस सेवा छ, सरकारबाट मान्यता प्राप्त जुन फ्री डायलिसिस सेवा छ, त्यो चाहिँ हामीले विगत 6 वर्ष, अझै 6 वर्ष पुगेको छैन, सुरु गरिरहेको छौँ। 5वटा मिसिन लिएर, एउटा इमर्जेन्सी लिएर 6वटा मिसिन लिएर हामीले चाहिँ त्यो सेवा प्रदान गरेर आइरहेको छौँ। तर अहिले अब यही 2 दिन अगाडितिर चाहिँ हामीले चाहिँ अर्को हाम्रो 2 वर्ष डायलिसिस सेवा 2 वर्ष पुगेको एनिभर्सरीको उपलक्ष्यमा चाहिँ हामीले चाहिँ त्यहाँ अरू 3वटा डायलिसिस मिसिन थप गरेको छौँ। अब डायलिसिस मिसिन थप गरेका छौँ। हाम्रो संस्थाको हिसाबमा, यसमा हिसाबमा त कमाइको हिसाबमा त सबै राम्रै छ होइन। अब यही 3-6 महिना नपुग्दा नपुग्दै हामीले मिसिन थप गर्नु पर्यो, किन त? किनभने त्यहाँ माग बढेको छ होइन, मान्छेहरूको डायलिसिस गर्ने मान्छेहरू बढेको छ, किडनी रोगीहरू, मैले सुरुमा भने किडनी रोगीहरू बढेको छन्। त्यसले गर्दा पनि हामीले मिसिन उहाँहरूकै सेवाको लागि, उहाँहरूको, किनभने धेरैजना चाहिँ धनगढीमा नभएर अलिक पर पर बस्ने हुन्छ, उहाँहरूको चाहिँ राति डायलिसिस दियो भने उहाँलाई घर पुग्न असजिलो अप्ठ्यारो हुने भए भएर चाहिँ अब त्यही सेवा प्रदान गर्नको लागि अलि टाइमिङ, जुन दिउँसोको टाइमिङ, बिहानको टाइमिङमा होस् भनेर चाहिँ हामीले डायलिसिसको लागि चाहिँ भनौँ मिसिन थप गरेको हो। अब भनिहालेँ नि, अब सेवाको हिसाबमा, पैसाको हिसाबमा यताउता चाहिँ हाम्रो आम्दानीको हिसाबमा चाहिँ यो राम्रै हो होइन। तर मैले भनिहालेँ सुरुमा पनि, डायलिसिस चाहिँ या मृगौला रोग चाहिँ सुदूरपश्चिममा चाहिँ बढिरहेछ। मैले आफै विगत 8 वर्षदेखि त्यहाँ सेवा प्रदान गर्दै आइरहेको छु। त्यो मैले आफैले हेर्दा पनि अहिले डायलिसिसको गर्ने बिरामीहरू उहाँहरूको चाहिँ सङ्ख्या साँच्चीकै खालि काठमाडौँमा भएको मान्छे या काठमाडौँ धनगढी या महेन्द्रनगर सुदूरपश्चिम बाहिरको मान्छेहरू जुन पहिला बाहिर गरिरहेको थियो उहाँहरू पनि ल हुन्छ आफ्नै गाउँमा आफ्नै ठाउँमा डायलिसिस फ्रीको सेवा पाइरहेछ भनेर उहाँहरू पनि आउनु भएको हो एक है। तर त्यो नम्बरहरू त्यति धेरै छैन जति चाहिँ नयाँ बिरामीहरू सिधै उहीँ सुरु गरेको त्यस्तो बिरामीहरू छ। मैले भन्न खोजेको के भने किन यस्तो बढिरहेछ, के कारणले भएको भनेर दुई चारवटा कुराहरू हेर्दा चाहिँ एउटा के बुझियो भने एउटा चाहिँ जुन यो सुगर प्रेसरका बिरामीहरू, सुगर लागेको प्रेसर लागेको बिरामीहरू, उहाँहरूको चाहिँ मिस्ड ट्रिटमेन्ट त नभनौँ, अब कस्तो भने उहाँहरूको चाहिँ राम्ररी उपचार भएको छैन या उहाँहरूले औषधि जुन खाइरहेको छु भन्छ, औषधि खाइराख्नु भएको छ, जस्तै प्रेसर भएको छ प्रेसरको औषधि खाइराख्नु भएको छ, सुगर भएको छ सुगरको औषधि खाइराख्नु भएको छ, त्यो अहिले त बिमा छ, बिमामा गयो, नाम टिपायो, लेखायो, त्यो फ्रीमा औषधि पायो, खाइरहेछ, भइरहेछ, औषधि खायो खायो भनिरहेछ। एक त्यो 3 वर्ष अगाडि तपाईँलाई औषधि लेखिदिएको आज पनि त्यही खाइराख्नु भएको छ कि चेक जाँच गराउनु भएको छ? त्यो मोटामोटी धेरैले, मैले सबैको कुरा गर्दैन, धेरैले गरेको छैन। एक है औषधि दिइरहेछ, मसँग मैले आफैले बुझेको दुई चारवटा देखेको छु, इन्सुलिनको डोज लगाएको छ, आफै इन्सुलिनको डोज बढाइदिएछ, अलिकति बढाए जस्तो लाग्यो भनेर त्यस्तो गरेर 200-300 मात्राको इन्सुलिनको डोज लिने मान्छेहरू पनि देखेँ मैले है। अनि के कस्तो हुन्छ भनेर भन्दा गयो बिमाको उसमा लेख्यो, बिमाबाट लियो लगायो, भनेपछि चेक जाँच यताउता के गरेको छैन, खालि लिइरहेछ। प्रेसरको बिरामी थियो, माथि पहाडमा बैतडीमा बस्ने, उहीँ औषधि प्रेसरको औषधि पाउँछ भन्यो, त्यो खाइरहेको छु भन्यो, तर चुरोट रक्सी खैनी भनौँ न अरू मुख बार्ने सार्ने केही छैन, एकैपल्ट स्वाँ स्वाँ फाँ भएर आएर डायलिसिस सुरु गर्नुपर्ने होइन। मलाई त प्रेसरले होइन, प्रेसरको औषधि खाएको थिएँ, त्यो प्रेसरको औषधिले चाहिँ मलाई किडनी बिगाऱ्यो भने चाहिँ त्यो दोष लिएर आउनु भएको छ भन्ने मैले भन्न खोजेँ।
अब हाम्रो त सबैभन्दा इजी, आफूलाई बाहेक अरूलाई दोष दिन पायो भने सबैभन्दा राम्रो, सबैभन्दा मनको शान्ति या रिस पोख्न पायो यताउता त्यो कुरा छ। सिकिस्त भएर एउटा खुट्टा आइराघाटमा भएको मान्छे हस्पिटल लिएर आउँछन्, मऱ्यो भने हस्पिटल नराम्रो, डक्टर नराम्रो होइन, अलि अगाडि लिएर गएको भए राम्रो हुन्थ्यो, त्यो हुन्थ्यो, त्यो सोचेको छैन। अब ठिकै छ, त्यो कुराहरू फेरि पछि गर्दै गरौँला। अहिले चाहिँ किडनीकै कुरा गरौँ। एउटा चाहिँ मैले अघि भनिहालेँ, बिमाको औषधि, बिमाबाट आफैले औषधि यताउता गर्ने, खासै राम्रोसँग चेक जाँच नगरेर खालि औषधि खाइरहेको छु भन्यो, तर त्यसले चाहिँ मिसलिड गरेछ है। अर्को दोस्रो कुरो, बिमाबाट तपाईँले फ्रीमा औषधि पाउनु भएको छ है, डक्टरले एउटा लेखिदिएछ बिमाबाट होइन यहाँ यही औषधि छ, तर त्यो पाएको औषधिको क्वालिटी कस्तो छ, औषधि राम्रो छ कि छैन, त्यसले काम गरेको छ कि छैन, त्यो कुरा बुझ्नु एकदम जरुरी छ है। मैले सबै औषधिहरू भन्न खोजेँ होइन, तर मैले यति कम्पनीहरू यस्तो नामहरू पनि देखाएको छु कि जुन मैले अहिलेसम्म यो 25 वर्षको मेडिकल यो डक्टरी पेसामा मैले कहिले नाम नसुनेको औषधिहरू छ है। अब तर त्यो औषधिहरू बिमाबाट पाएको छ, फ्रीमा पाएको हो डाक्टर साहब भनेर, तर त्यो मान्छेको सुगर कन्ट्रोल भएको छ छैन, प्रेसर कन्ट्रोल भएको छ कि छैन, त्यो कुराहरू हेर्ने हो नि त। हामीले औषधि खाइ भनेर खाने होइन नि है, त्यसले राम्रो गरिरहेछ कि छैन, त्यसले कन्ट्रोल गरिरहेछ कि छैन, त्यो कुराहरू हेर्ने हो। त्यस कारण अर्को एउटा कुरा चाहिँ बिमाको औषधि जुन ल्याएको छ त्यो क्वालिटी के कस्तो छ त्यो कुरा हो है। अब बिमाबाट यति एउटा लिमिटेड कुराहरू छ भनेर भन्छ, त्यो मात्र गर्छ, त्यो बाहेक कुरा गर्दैन। जस्तै अहिले प्रेसर र सुगरको कुरा गरिरहेको छु भने प्रेसरले सुगरले हान्ने कहाँ कहाँ त? दिमागमा हान्छ, आँखामा हान्छ, मुटुमा हान्छ, मृगौलामा हान्छ है। सुगर भएको मान्छे, प्रेसर भएको मान्छेले यो हानिसकेपछि चाहिँ डक्टरलाई देखाउने होइन कि नहानोस् भनेर पनि डक्टरलाई देखाउने। यो कुरा prevention is better than cure होइन, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै बुद्धिमानीको काम हो। यो कुरा चाहिँ हामीले खालि किताबमा मात्र सीमित छौँ, कारण यो कुराहरू पनि एकदम बुझ्नुपर्ने छ। कतिजना बिरामीहरू छन् कि भन्दा भन्दा पनि लागेको छैन, अब के कस्तो गर्ने, अब होइन म त पहाडमा छु, यता छु, आउनु छैन, छोरो छैन, बहाना चाहिँ अघि मैले भनेँ नि होइन, कहिले बर्खा आयो, कहिले यो आयो भने केही न केही त नआउनको लागि नगर्नको लागि चाहिँ बहाना उहाँहरूको हुन्छ, तर दोष दिन पर्यो भने चाहिँ सबैभन्दा अगाडि बढ्न। त्यही कारण यो कुराहरू मैले जसको भइसक्यो भइसक्यो त्यो कुराहरू हेर्ने है यो कुरादेखि। अनि अर्को यो 2-4 वर्षमा चाहिँ मैले एउटा के यो किडनी हाम्रो सुदूरपश्चिममा चाहिँ बढेको एउटा के कारणले देखेँ भने एउटा आश होइन, आश भनेको चाहिँ अब क्रिएटिन 3-4 छ, अलिकति किडनी भएछ, तिमीलाई चाहिँ यो ठाउँमा गएर यसलाई देखायो भने यसले चाहिँ राम्रो गर्छ भनेर त्यो औषधिहरू खाने, जथाभावी त्यो जडीबुटीहरू खाने एउटा बिरामी हुन्छ, म नाम लिन चाहदिनँ, उहाँ अलि पढालेखा अलि समाजसेवी एकदम भनौँ न कहिलेको मान्छे हो, उहाँको श्रीमतीलाई पनि यही लय लयमा लागेर औषधि खानिदिएर उहाँको किडनी बिग्रियो। जुन 2-3 हाम्रो 4-5 वर्षदेखि 2-3 मा मृगौला राम्रै अवस्थामा बसिरहेको मान्छे पनि यो जथाभावी औषधि खाएर चाहिँ उहाँको मृगौला बिग्रिएर डायलिसिस गर्ने अवस्था आयो है। मैले भने किडनी बिग्रिनु र डायलिसिस गर्ने अवस्था भन्ने दुईवटा कुरा डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो है। क्रिएटिन 2-3 मा छ भने हामीले राम्रोसँग औषधि गर्यो, राम्रोसँग चेक जाँच गर्यो, के कारणले सुगरले भएको हो कि प्रेसरले भएको, त्यो सबै राम्रोसँग कन्ट्रोल गर्यो भने त्यसले भोलि गएर मृगौला डायलिसिस गर्नुपर्ने अवस्था आउने चान्स कम हुन्छ है। त्यसलाई चाहिँ हाम्रो प्रोग्रेसनलाई घटाउन सकिन्छ त्यो कुरा, त्यो कारण राम्रोसँग चेक गर्ने। अर्को कुरा चाहिँ बच्चा बच्चाहरू यङ एजहरूको डायलिसिस गर्न आउनेको चाहिँ मेन कारण चाहिँ के छ त, पिसाबबाट प्रोटिन जाने रोग है, या पत्थरी सानसानो, मैले 20 वर्ष 18 वर्षको धनगढी हाम्रो सुदूरपश्चिम महेन्द्रनगरको मान्छेहरू 18-20 वर्षको मान्छेहरूको पत्थरी भएको देखाएको छु है। त्यहाँको पानी नमिलाएको, यो मैले पहिला पहिलाको भिडियोहरूमा भन्छु, त्यो पानी नमिलाएको के कस्तो हो त्यो थाहा भएन, तर त्यो कारणले पनि हुनसक्छ। त्यसकारण म फेरि भन्दैछु, एकपल्ट राम्रोसँग चेक जाँच गराउने। हाम्रो धनगढीतिर सुदूरपश्चिमतिर होइन, महेन्द्रनगर सुदूरपश्चिम सबैतिर चाहिँ यो मृगौला रोगको नम्बर मान्छेहरू बढिरहेछ। त्यो बढ्न घट्नको लागि सबै जस्तै गोपी हमालजी होइन, गोपाल हमालजी धनगढीको मेयर, उहाँ एकदम लागिराख्नु भएको छ। उहाँलाई पनि अझै आग्रह गर्छु किडनीको लागि पनि अझै राम्रोसँग के गरौँ है। रोग लागेर पछि पैसा खर्च गर्नुभन्दा रोग लाग्न नदिनु राम्रो हो। त्यो आह्वान गर्दै सबै उहाँ धनगढीको मात्र होइन, महेन्द्रनगर लेखेर सबै गाउँपालिका नगरपालिका होइन सबैलाई चाहिँ म के भन्न चाहन्छु भने एकपल्ट मृगौला रोगमा धनगढी या महेन्द्रनगर या सबै सुदूरपश्चिमलाई बचाउँ। तपाईँको मद्दतको लागि हाम्रो मार्क इन्टरनेसनल किडनी सेन्टर र म डाक्टर अर्चन शमशेर राणा सधैँ तपाईँको कहिले बोलाउनुहोस्, म आउन तयार छु। नमस्ते।